एकको पछाडि 12वटा शून्य, साधारण मानव मस्तिष्कलाई नै रिङ्गाइदिने यो विशाल सङ्ख्या अर्थात् 1 ट्रिलियन डलर। नेपाली रुपियाँमा हिसाब गर्ने हो भने यो तपाईले पहिलो पटक सुनेको नम्बर हुन सक्छ, 15 निल। हो, इतिहासमा पहिलो पटक संसारका कुनै एकै व्यक्तिको नाममा यति विशाल सम्पत्ति पुगेको छ। ती हुन् एलन मस्क। यो यति विशाल रकम हो कि यदि मस्कले हरेक दिन 1 करोड डलरका दरले लगातार पैसा खर्च गर्ने हो भने पनि यो सम्पूर्ण सम्पत्ति रित्याउन उनलाई 273 वर्ष लाग्नेछ भने यदि एलन मस्कले आफ्नो यो अकुत सम्पत्तिलाई एउटा छुट्टै देशको रूपमा घोषणा गर्ने हो भने त्यो देश संसारकै शीर्ष 20 धनी राष्ट्रहरूको सूचीमा गौरवका साथ उभिनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विज्ञान कथा जस्तो लाग्ने मस्कका योजनाहरू र उनको खर्ब डलरको साम्राज्यले धरती बाहिर कसरी मानव सभ्यताको नयाँ इतिहास लेख्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। वित्तीय इतिहासकै सबैभन्दा प्रतीक्षित मानिएको स्पेस एक्सको प्रारम्भिक सार्वजनिक निष्कासन अर्थात् आइपिओ बजारमा आउनासाथ यसको मागले नयाँ कीर्तिमान कायम गर्यो। यो आइपिओ कैयौँ गुणाले ओभर सब्सक्राइब अर्थात् मागभन्दा बढी आवेदन हुनुको पछाडि बजारको एउटा बलियो मनोविज्ञानले काम गरेको थियो, जसलाई वित्तीय विश्लेषकहरू एलन प्रिमियम भन्ने गर्दछन्। धेरैजसो लगानीकर्ताहरूले केवल कम्पनीको वासलात अर्थात् ब्यालेन्स सिट मात्र हेरेर लगानी गरेका थिएनन्, बरु उनीहरूले यस व्यवसायका प्रमुख चालक तथा संस्थापक एलन मस्कको अद्भुत क्षमता र उनको क्रान्तिकारी भिजनमाथि आफ्नो पुँजी दाउमा लगाएका थिए। सेयर बजारमा यो स्थापित मान्यता छ कि लगानीकर्ताले केवल व्यवसायमा मात्र होइन, त्यस व्यवसायलाई हाँक्ने फाउन्डरको मस्तिष्क र उसको ट्र्याक रेकर्डमाथि पनि भरोसा गर्छन्। मस्कले यसअघि अटोमोबाइल क्षेत्रमा टेस्ला मार्फत र डिजिटल सञ्चारको क्षेत्रमा एक्स मार्फत जुन प्रकारको पूर्ण रूपान्तरण ल्याइदिए, त्यसैले बजारमा उनको नाममा एउटा बलियो प्रिमियम सिर्जना गर्यो। यही एलन प्रिमियमका कारण आम तथा संस्थागत लगानीकर्ताहरू स्पेस एक्सको सेयर जतिसुकै महँगो मूल्यमा पनि किन्न र आफ्नो पोर्टफोलियोमा समावेश गर्न लुछाचुँडी गरिरहेका थिए। यस अभूतपूर्व मागलाई बजारमा विद्यमान दुर्लभताको सिद्धान्तले झनै कडा रूपमा इन्धन भर्ने काम गर्यो। विगत कैयौँ वर्षदेखि स्पेस एक्स एउटा बहुमूल्य निजी कम्पनीको रूपमा रहँदै आएको थियो, जहाँ सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रवेश पाउने कुनै पनि ढोका खुल्ला थिएन। वर्षौंदेखि सञ्चित रहेको यही उत्सुकता र लगानी गर्ने भोक आइपिओ खुल्ने बित्तिकै बजारमा एकैपटक ओइरियो, जसले गर्दा उपलब्ध सेयर सङ्ख्याभन्दा खरिद गर्नेहरूको भिड कैयौँ गुणा बढी हुन पुग्यो। अर्कोतर्फ स्पेस एक्सले केवल कागजमा सीमित काल्पनिक योजनाहरू बेचेको थिएन, बरु यससँग नासा जस्ता विश्वका प्रतिष्ठित सरकारी एजेन्सीहरूसँगका अर्बौं डलरका ग्यारेन्टेड सम्झौताहरू र स्टारलिङ्क जस्ता प्रविधिबाट प्राप्त हुने सुनिश्चित मासिक आम्दानीको बलियो आधार थियो। व्यावसायिक रूपमा प्रमाणित भइसकेको यस्तो प्रविधि र त्यसमाथि एलन मस्क जस्ता गेमचेन्जर नायकको प्रत्यक्ष संलग्नता हुनु नै यो आइपिओमा अत्यधिक आकर्षण पैदा गर्ने मुख्य कडी बन्न पुग्यो। मस्कले जे छुन्छन् त्यसलाई सुन बनाइदिन्छन् भन्ने बजारको यही अटुट विश्वास र कम्पनीको रणनीतिक दुर्लभताले गर्दा नै स्पेस एक्सको आइपिओले वित्तीय इतिहासमा एउटा स्वर्णिम अध्याय कोर्न सफल भयो। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ के एलन मस्कको यही व्यक्तिगत क्रेज नै लगानीकर्ताहरूलाई आकर्षित गर्ने एकमात्र मुख्य कारण हो त? के स्पेस एक्स केवल एउटा रकेट उडाउने कम्पनी मात्रै हो? यसको सिधा जवाफ बिल्कुलै होइन। लगानीकर्ताहरू आकर्षणको मुख्य कारण। वास्तवमा स्पेस एक्सको सेयरमा यसरी लगानीकर्ताहरू आकर्षित हुनुको मुख्य कारण व्यावसायिक स्पेस लन्च सेवामा यसले कायम गरेको पूर्ण विश्वव्यापी एकाधिकार हो। कम्पनीसँग रहेका फाल्कन 9, फाल्कन हेभी र हाल द्रुतगतिमा परीक्षण भइरहेको विशाल स्टारसिप जस्ता शक्तिशाली रकेटहरूले अन्तरिक्ष ढुवानीको लागतलाई कल्पनाभन्दा बढी सस्तो बनाइदिएका छन्। आजको मितिमा संसारका सम्पूर्ण राष्ट्रहरूले संयुक्त रूपमा गर्ने वार्षिक प्रक्षेपणभन्दा बढी रकेटहरू एक्लो स्पेस एक्सले सफलतापूर्वक पठाइरहेको छ। यसको पुनः प्रयोग गर्न मिल्ने विशिष्ट रकेट प्रविधिले बजारमा प्रतिस्पर्धाहरूलाई निकै पछाडि पारिदिएको छ, जसका कारण यो क्षेत्रमा कम्पनीको हैसियत लगभग चुनौतीविहीन र एकाधिकारपूर्ण बनेको छ। यस आकर्षणको दोस्रो र आर्थिक रूपमा सबैभन्दा बलियो मेरुदण्ड स्टारलिङ्क स्याटेलाइट इन्टरनेट सेवा हो। स्पेसएक्सको बजार मूल्याङ्कनलाई 2 ट्रिलियन डलरको ऐतिहासिक उचाइमा पुर्याउन यसको सबैभन्दा ठूलो योगदान छ। पृथ्वीको तल्लो अक्षमा हजारौं साना भू उपग्रहहरूको विशाल सञ्जाल फिजाएर स्टारलिङ्कले संसारका दुर्गमभन्दा दुर्गम कुनाहरूमा समेत उच्च गतिको ब्रोडब्यान्ड इन्टरनेट पुर्याइसकेको छ। वित्तीय बजारले स्टारलिङ्कलाई अत्यधिक मन पराउनुको मुख्य रहस्य यसबाट प्राप्त हुने सब्सक्रिप्सन बेस्ड नियमित र दीर्घकालीन आम्दानी हो। ग्रामीण क्षेत्र, हवाई उड्डयन, सामुद्रिक ढुवानी र अझ विशेष गरी सैन्य सञ्चारमा यसको माग र निर्भरता द्रुत गतिमा बढिरहेको छ। विश्लेषकहरूका अनुसार यदि स्पेसएक्सबाट स्टारलिङ्कलाई मात्र अलग गरेर बजारमा सूचीकृत गर्ने हो भने पनि यसको एक्लो भ्यालुएसन सयौं बिलियन डलर बराबर हुने निश्चित छ। लगानीकर्ताहरू लोभिनुको तेस्रो कारण हो वर्तमान समयमा उछालमा रहेको आर्टिफिसियल इन्टेलिजेन्स र स्पेसएक्सको पूर्वाधारबीचको अभूतपूर्व समन्वय। एलन मस्कले आफ्नो एआई कम्पनीको विशाल महत्वाकांक्षा र डेटा प्रोसेसिङको आवश्यकतालाई स्पेसएक्सको प्रविधिसँग गहिरो गरी जोडेका छन्। जटिल एआई मोडेलहरू सञ्चालन गर्न आवश्यक पर्ने विशाल डेटा सेन्टर र ठूलो मात्राको डेटा ट्रान्समिसनलाई स्टारलिङ्कको विश्वव्यापी भू-उपग्रह सञ्जालले द्रुत र सुरक्षित सञ्चार माध्यम प्रदान गर्दछ। यसले प्रविधिको भविष्यलाई एउटै छानामुनि ल्याइदिएको छ। चौथो र सबैभन्दा दूरगामी कारण मस्कको मङ्गल ग्रह अर्थतन्त्रको भिजन हो। आधुनिक र दीर्घकालीन लगानीकर्ताहरू केवल आजको त्रैमासिक नाफा मात्र हेर्दैनन्, बरु उनीहरू भविष्यका ठूला र असम्भव लाग्ने सपनाहरूमा पुँजी लगानी गर्छन्। मानव जातिलाई पृथ्वीको सिमानाभन्दा बाहिर निकालेर बहुग्रह प्रजाति बनाउने मस्कको जुन दृढ सङ्कल्प छ, त्यसको सञ्चालक स्पेसएक्स नै हो। चन्द्रमामा स्थायी मानव बस्ती बसाल्ने, मङ्गल ग्रहमा मानव कोलोनी स्थापना गर्ने, अन्तरिक्षमै कारखानाहरू खोल्ने र विभिन्न क्षुद्र ग्रहहरूबाट बहुमूल्य खनिज उत्खनन गर्ने जस्ता अभूतपूर्व योजनाहरू यसैमा अन्तर्निहित छन्। यही भविष्यको अन्तरिक्ष अर्थतन्त्रको सपना र यसले सिर्जना गर्ने असीमित आर्थिक सम्भावनाहरू नै विश्वभरका लगानीकर्ताहरूका लागि स्पेसएक्समा पुँजी खन्याउने सबैभन्दा मुख्य र आकर्षक कारण बन्न पुगेको हो। विश्वव्यापी अर्थतन्त्रमा यसको प्रभाव। स्पेसएक्सको ऐतिहासिक सेयर बजार प्रवेश र त्यसको परिणामस्वरूप एलन मस्क विश्वकै पहिलो ट्रिलियनियर बन्नु केवल एउटा व्यापारिक कम्पनीको सफलता वा कुनै एक व्यक्तिको सम्पत्ति वृद्धिमा मात्र सीमित छैन। यस घटनाले समग्र विश्वव्यापी अर्थतन्त्रको संरचना, लगानीको प्रवृत्ति र भावी बजारको दिशालाई नै पूर्ण रूपमा बदल्ने सङ्केत गरेको छ। ऐतिहासिक रूपमा हेर्ने हो भने संसारका सबैभन्दा धनी र शक्तिशाली व्यक्तिहरू वा कम्पनीहरूको उदय जमिन, खानी, बैंकिङ वा तेल र ग्यास जस्ता परम्परागत प्राकृतिक स्रोतहरूको नियन्त्रणबाट हुने गर्दथ्यो। साउदी अरामको जस्ता तेल उद्योगका दिग्गजहरूले दशकौंसम्म वैश्विक अर्थतन्त्रको नाडी छामेका थिए। तर स्पेसएक्सको यो धमाकेदार बजार डेब्युले विश्वव्यापी पुँजीको चासो अब तेलबाट प्रविधितर्फ पूर्ण रूपमा स्थानान्तरण भएको बलियो प्रमाण पेश गरेको छ। अबको विश्व आर्थिक महाशक्ति त्यस्ता राष्ट्र वा व्यक्ति हुनेछन् जसको नियन्त्रण इलेक्ट्रोनिक सवारी साधन, आर्टिफिसियल इन्टेलिजेन्स, एआई पूर्वाधार र उन्नत अन्तरिक्ष प्रविधिमाथि रहनेछ। यसले परम्परागत कमोडिटी बजारलाई पछाडि पार्दै ज्ञान र प्रविधिमा आधारित डिजिटल तथा एभिएसन अर्थतन्त्रलाई विश्वको नयाँ आर्थिक संवाहक बनाएको छ। यस घटनाले स्पेस इकोनोमी अर्थात् अन्तरिक्ष अर्थतन्त्रलाई एउटा वास्तविक मूलधारको र अत्यधिक नाफामूलक आर्थिक क्षेत्रको रूपमा विश्वभर वैधानिकता दिलाएको छ। यसअघि अन्तरिक्ष अन्वेषणलाई केवल सरकारी एजेन्सीहरूको ठूलो खर्च हुने र ढिलो प्रतिफल आउने क्षेत्रका रूपमा हेरिन्थ्यो, तर स्पेसएक्सले व्यावसायिक रूपमा रकेट प्रक्षेपण र स्टारलिङ्क जस्ता भू-उपग्रह सञ्जाल मार्फत संसारभरबाट खर्बौं डलर सङ्कलन गर्न सकिन्छ भन्ने प्रमाणित गरेपछि अब विश्वका प्रमुख शक्ति राष्ट्रहरू र बहुराष्ट्रिय कम्पनीहरूबीच अन्तरिक्षको बजार कब्जा गर्ने होडबाजी सुरु भएको छ। अमेरिका, चीन, भारत र रुस जस्ता प्रमुख खेलाडीहरू अब स्याटेलाइट उत्पादन, कमर्सियल लन्च सेवा, चन्द्रमाको अन्वेषण र अन्तरिक्ष खानीमा तीव्र प्रतिस्पर्धा गर्नेछन्। यसले गर्दा विश्वव्यापी रूपमा अन्तरिक्ष प्रविधिको क्षेत्रमा पुँजी प्रवाह अभूतपूर्व रूपमा बढ्नेछ। चौतर्फी चिन्ता र आलोचना। स्पेसएक्सको अभूतपूर्व बजार उदय र एलन मस्कको ट्रिलियनियर यात्राले विश्वव्यापी रूपमा प्रविधिको क्षेत्रमा नयाँ उचाइ थपेको भए तापनि यसले गम्भीर चिन्ता, आलोचना र बहुआयामिक चुनौतीहरूको चाङ पनि खडा गरिदिएको छ। समाजशास्त्री तथा आर्थिक विश्लेषकहरूले उठाएको सबैभन्दा प्रमुख र तीखो प्रश्न चरम विश्वव्यापी आर्थिक असमानतासँग जोडिएको छ। एउटै व्यक्तिको हातमा 10 खर्ब डलरभन्दा बढीको चल अचल सम्पत्ति केन्द्रित हुनुले विश्वको पुँजीवादी प्रणालीभित्र रहेको गहिरो खाडललाई उजागर गर्दछ। अक्सफाम जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले चेतावनी दिएका छन् कि संसारका कैयौं विकासोन्मुख र गरिब देशहरूको कुल गार्हस्थ उत्पादनभन्दा बढी सम्पत्ति एउटै प्रविधि उद्यमीसँग हुँदा यसले विश्वव्यापी रूपमा आर्थिक सन्तुलनलाई बिथोल्नेछ। यो अकुत आर्थिक शक्ति केवल बैंक ब्यालेन्समा मात्र सीमित रहँदैन, बरु यसले विश्व राजनीति, भू-राजनीतिक निर्णय प्रक्रिया, मिडिया र लोकतान्त्रिक प्रणालीहरूमा समेत अनपेक्षित र अस्वाभाविक प्रभाव पार्न सक्ने खतरा रहन्छ, जसले नागरिक सर्वोच्चतामाथि ठूलो प्रश्नचिन्ह खडा गरिदिन्छ। अर्कोतर्फ वित्तीय बजारका विज्ञहरूले स्पेसएक्सको 2 ट्रिलियन डलरको वर्तमान मूल्याङ्कनमा ठूलो भ्यालुएसन बबल रहेको भन्दै कडा चेतावनी दिएका छन्। विश्लेषकहरूका अनुसार यो विशाल मूल्याङ्कन कम्पनीको आजको वास्तविक नाफा र भौतिक सम्पत्तिको आधारमा नभई भविष्यमा मङ्गल ग्रहमा मानव कोलोनी बसाल्ने वा अन्तरिक्ष खानी उत्खनन गर्ने जस्ता अत्याधुनिक अनुमानित र अनिश्चित सपनाहरूको जगमा खडा गरिएको छ। यदि भविष्यमा यी योजनाहरू प्राविधिक, कानुनी वा आर्थिक कारणले समयमै सफल हुन सकेनन् भने यो वित्तीय फोका जुनसुकै बेला फुट्न सक्छ, जसले विश्व बजारमा ठूलो गिरावट र लगानीकर्ताहरूमा निराशा ल्याउने निश्चित छ। यसका साथै पृथ्वीको तल्लो अक्षमा स्टारलिङ्कका हजारौं सेटेलाइटहरू ओहिरिँदा अन्तरिक्षमा फोहोर बढ्ने, खगोलीय अनुसन्धानमा बाधा पुग्ने र एउटै निजी कम्पनीको अन्तरिक्ष संचारमा एकाधिकार हुँदा युद्ध वा सङ्कटका बेला त्यसको रणनीतिक दुरुपयोग हुन सक्ने सैन्य तथा सुरक्षा चिन्ताहरू पनि तीव्र रूपमा बढेका छन्। यस व्यावसायिक साम्राज्यको सबैभन्दा कमजोर कडी भनेको यसको एकल व्यक्तिमाथिको अत्यधिक निर्भरता हो। स्पेसएक्स, टेस्ला र स्टारलिङ्क जस्ता विशाल पूर्वाधारहरू पूर्ण रूपमा एलन मस्कको सनकी, साहसी र अद्वितीय व्यक्तित्वको वरिपरि घुम्छन्। बजारले कम्पनीको प्रविधिभन्दा बढी मस्कको मस्तिष्कमाथि लगानी गरेको छ। यस्तो अवस्थामा भविष्यमा उनको अनुपस्थिति वा उत्तराधिकारी चयनको स्पष्ट खाका नहुँदा यी कम्पनीहरूको अस्तित्व नै सङ्कटमा पर्न सक्ने ठूलो संस्थागत जोखिम छ। त्यसैले स्पेसएक्सको यो वित्तीय फड्को एकातिर मानव जातिका लागि अन्तरिक्ष युगको सुखद सुरुवात जस्तो देखिए पनि यसले निम्त्याउने सम्पत्तिको केन्द्रीकरण, बजारको अनियन्त्रित जोखिम र नयाँ डिजिटल एकाधिकार आधुनिक विश्व अर्थतन्त्रका लागि निकै जटिल र दूरगामी चुनौतीहरू हुन्। एलन मस्क विश्वकै पहिलो ट्रिलियनियर बन्नु र स्पेसएक्स 2 ट्रिलियन डलरको कम्पनी हुनु केवल एउटा व्यापारिक हेडलाइन मात्र होइन, यो मानव इतिहासकै एउटा यस्तो प्रस्थान बिन्दु हो जसले हामीलाई एउटा नयाँ र अपरिचित भविष्यतर्फ धकेलिदिएको छ। एकातिर मस्कको यो सफलताले अब मानव जातिको सिमाना यो धरतीमा मात्र सीमित छैन भन्ने कुरा प्रमाणित गर्छ। पुनः प्रयोग गर्न मिल्ने रकेट, इन्टरनेटको विश्वव्यापी सञ्जाल र मङ्गल ग्रहमा मानव बस्ती बसाल्ने सपना अब कुनै विज्ञान कथा रहेनन्, बरु ती खर्बौं डलरका वास्तविक उद्योगमा परिणत भइसकेका छन्। तर सिक्काको अर्को पाटो उत्तिकै चुनौतीपूर्ण र रहस्यमय छ। एउटै व्यक्तिको मस्तिष्क र एउटै निजी कम्पनीको नियन्त्रणमा विश्वको सञ्चार र अन्तरिक्ष प्रविधि केन्द्रित हुनुले नयाँ युगको डिजिटल सामन्तवादको खतरालाई पनि जन्म दिएको छ। यदि यो वित्तीय भ्यालुएसनको फोका फुट्यो भने वा एलन मस्कको यो विशाल साम्राज्यमा कुनै प्राविधिक सङ्कट आयो भने त्यसको धक्का केवल सेयर बजारलाई मात्र लाग्ने छैन, बरु समग्र विश्वको अर्थतन्त्र र सञ्चार प्रणाली नै ठप्प हुन सक्छ। हामी इतिहासकै सबैभन्दा रोमाञ्चक र उत्तिकै डरलाग्दो मोडमा उभिएका छौँ, जहाँ भविष्य असीमित सम्भावनाहरूसँगै अभूतपूर्व जोखिमहरूको बीचमा हिँडिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।